नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म विषयगत प्रश्न लिएर उपस्थित भएको छु। आजको प्रश्न रहेको छ, नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणाली बीच के फरक छ, लेख्नुहोस्। आर्थिक कारोबार कुन आधारमा के कसरी लेखाङ्कन गर्ने भन्ने सम्बन्धमा नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणाली अवलम्बन गरेको पाइन्छ। यी दुई बीचको फरकलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नगदमा आधारित लेखा प्रणाली अन्तर्गत नगद वा बैंकको कारोबार भएको अवस्थामा मात्र लेखा राख्ने पद्धति नगदमा आधारित लेखा प्रणाली हो। यस लेखामा लिनुपर्ने र दिनुपर्ने बाँकी रकमको अभिलेख श्रेष्ठतामा देखाइँदैन। यो लेखा पद्धति सेवामुखी सामाजिक संस्था, सरकारी कार्यालय एवं ससाना व्यावसायिक संस्थाले प्रयोग गर्दछन्। यो सजिलै बुझ्न सकिने सरल पद्धति हो। यसमा नगद वा बैंकको मात्र लेखा राख्ने, बाँकी कारोबारको लेखा नराख्ने हुँदा यसबाट प्राप्त हुने वित्तीय विवरण सही सत्य नहुन सक्दछन्। यसमा वस्तु तथा सेवाको वास्तविक लागत पत्ता लगाउन नसकिने हुन्छ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको लेखा प्रणाली होइन। अर्को रहेको छ प्रोद्भावी लेखा प्रणाली अन्तर्गत नगद वा उधारो जे भए पनि कारोबार भएको समयमा लेखा राख्ने पद्धति प्रोद्भावी लेखा प्रणाली हो। यसमा लिनुपर्ने र दिनुपर्ने बाँकी कारोबारको अभिलेख श्रेष्ठतामा देखाइन्छ। यो लेखा पद्धति नाफामुखी व्यावसायिक संस्थाले प्रयोग गर्दछन्। यो पद्धति केही जटिल छ, सजिलै बुझ्न र बुझाउन सकिँदैन। यसमा नगद वा उधारो बाँकी सबै कारोबारको लेखा राख्ने हुँदा यसबाट प्राप्त हुने वित्तीय विवरण सही सत्य हुन्छन्। यसबाट वस्तु तथा सेवाको वास्तविक लागत पत्ता लगाउन सकिने हुन्छ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको लेखा प्रणाली हो। साथीहरू, तपाईहरुलाई यस लेखा प्रणाली र प्रोद्भावी सम्बन्धीको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।